हरेक शुक्रबार आउँछ,
गाउ गाउ कुती लाउँछ।
अरे बाफ्रे, तपाईहरूको मनको पीडा यसैले भगाउँछ। यो हो
यो
हसाउने चौतारी।
त्यो सिद्धिहाल्यो नि भने।
मेरो माग छ।
ए आमा हो, बोरोले चाहिँ खत्रै माग गरे हो।
फोन गर्ने, एक कल गर्ने नि ग्यास भरिएर आउँछ।
के हवलदार कमिन सुन
ए ठुला कति गरेछ?
अनि फेरि ठुला बडा भनाउँदा मान्छे चाहिँ के भएका हुन्?
म त हावा तरिकाले हिँड्ने मान्छे, जे गरे नि भइहाल्यो नि।
लाउरे दाईसँग सङ्गत गरेको, लाउरे दाईको फेरेन भन्दाखेरि चाहिँ मेरो इज्जत पनि जान्छ क्या। कुरो बुझेको खोइ तैँले।
हसाउने चौतारी हरेक शुक्रबार अपराह्न 4 बजेको अर्पण खबर पछि रेडियो अर्पण 104.5 मेगाहर्जमा सुन्न बिर्सिनु होला नि फेरि।
छी छी छी, यो बजियाको चियान कति फोहोर फाल्न सकेको होला। यही बेला आइआइतो जम्मै मुख पेटभित्र गइगयो नि। बिहान उठेर मुख धुँदा पनि जम्मै कालो यो खकार जस्तो निस्किन्छ।
सही कुरो बोरो, तपाईँको मुखबाट धुवाँ मात्रै छिर्यो, धुलो मात्रै छिर्यो। मेरो त बोरो मुखबाट छिरेर कानबाट फेरि धुवाँ बाहिर गएर लुके बोरोको मुखमा पस्छ बोरो।
आबो होइन, तिमीहरूले के मलाई मात्रै स्याटर हान्न खोज्छ? नरकपालिकाले बाटो बनाउँदैन, कसले बनाउने रे टल्कने दाइ?
नरकपालिकाले कहाँ बनाउने हो? नरकपालिकालाई त गएर भन्यो भने उहाँ कुन चाहिँ डिभिजनको कार्यालयले बनाउने हो भनेर उता देखाउँछ।
ए जाने जाने, त्यो कुम्भकर्ण डिभिजन कार्यालय।
ओ
म आजभोलि सडक डिभिजन कार्यालय भन्नै छोडिदिइसकेँ भने। जतिखेर नि बाटो बिग्रेको महिनौ भइसक्यो है, धुलो ग्वार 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 उड्दा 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 सधैँभरि कुहिरो ला जस्तो पो हुन्छ। गर्मी महिनामा जाडो महिनाको रिहर्सल गरा जस्तो है। अनि कुहिरो ला जस्तो जतिखेर धुलो बङ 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 उड्या छ बाटोमा, यति ठुलो ठुलो खाल्टो, फेरि त्यो बर्खाको बेलामा भए त्यो छडी माछा ल्याएर हालिदिने भने ट्याक्कै हप्ता दिनमा बेच्नै हो नि हुन्छ भने।
सही कुरो, त्यो माछा हालेपछि बोरो अलिकति ठुलो भएपछि त पर पर भुटेर डबकासित खानु त बडो मिठो पो हुन्छ हो बोरो।
मान्छेले गर्ने पनि एउटा सीमा हुन्छ के गाँठे। त्यो जम्मै बाटो चाहिँ यस्तो चाहिँ टालटुल गर्ने बेलामा गर्नु छैन। गर्मी लाग्यो धुलो हुन्छ, पानी पर्यो हिलो हुन्छ, त्यहीँ कति मोटरसाइकल पल्टिया छन् चिप्लिया छन्, त्यो त हामी सबैले देखेकै छौँ नि।
त्यही भने म पनि डबका लाएर जाँदाखेरि त्यही चिप्ल्या त हो नि बोरो, होइन त लोके बोरो?
आबो त्यो डबका ला कुरो चाहिँ फ्याट्ट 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 भन्दा हुन्न क्या यहाँ। मान्छेले फेरि डबका लगाएपछि त खुट्टा आफै खाल्टो जस्तो डडाङ डुडुङ हल्लिँदै हिँड्छन् भनिहाल्छन् नि भने।
त्यो पनि हो बोरो।
अनि यो कुम्भकर्ण डिभिजन कार्यालयले चाहिँ कहिले बनाउने रहेछ बाटो?
अहिले त झन् यो के गर्ने हो, यो बाटो चौडा बनाउने भनेर के के गरेर चाहिँ कुरा गरिन्छन्। अब उता उता यो चौडा बनाउने भन्दा उतातिर चाहिँ सबैतिर पिच बनाएर राम्रो बनायो अहिले बाटो। हाम्रोतिर चाहिँ अब 5 वर्ष पछाडि कहिले चौडा हुने हो, अहिले आएर चाहिँ त्यति बेलालाई चाहिँ बाँकी राखेको भनेर आफूले पछि ओधार्न पर्ने काम अहिले चाहिँ ओधारिराखोस् भनेर छोडे जस्तो पो छ त।
आबो यो बाटो चौडा बनाउने अभियानलाई पनि मान्नै पर्छ। हुन त अब हाम्रो अगाडि बाटो ठुलो हुँदैछ, अहिले धुवा धुलो खाए पनि ठिकै त होला नि। त्यसो भने त भात खान नि नपर्ने भयो आजभोलि त। बिहान यसो बाटोतिर निक्ल्यो, घर र घर र धुलो नाकमुखबाट छिरेर पेट त डम्म भएर भातै नखाएको आज सातै छाक पो भयो क्यारे बाबै।
जनतालाई विकास गरेर चाहिँ विदेशी जस्तो बनाउन चाहिँ नसक्ने भए अब यही धुलो सुलो खुवाएर भए पनि यसो कैलो कपाल अनि कैलो अनुहार बनाएर चाहिँ यो धुलो खुवाएर चाहिँ टुरिस्ट बनाउन खोजिरहेछन् हाम्रा देशका मुन्छेले।
तर बोरो एउटा कुरो चाहिँ फाइदै भयो के।
फेरि के फाइदा भयो होला, यो मान्छे पनि बेला बेलामा सनक्क सनक्क सन्किरहन्छ भने।
सुन्नु न बोरो, बिहान पख यो बाटोतिर आउनुपर्छ, धुलो पुरै उडेर सबै अनुहारमा टाँसिएपछि त बडो राम्रो देखिँदा रहेछ बोरो। दुई तिनजना तरुनीहरू त सिठी हान्दै आएका थिए बोरो।
नेपाली पाउडर भन्न खोज्या होला है।
कसको पाउडर
सही कुरो,
यति हुँदा पनि त्यो कुम्भकर्ण डिभिजन कार्यालयको आँखा चाहिँ खुल्दैन है फेरि।
खुल्दैन खुल्दैन। अब यत्रो कन्त बिजोग छ बाटोको, मुन्छेहरू जम्मै कराएका कराएका छन्, चिल्ली बिल्ली छ।
अनि
तर
यसो गरौँ अब, त्यसो भने यो हाम्रो रत्ननगर नगरपालिका त होइन के अरे है, रत्ननगर नगरपालिकालाई आजकै मितिदेखि नाम चेन्ज गरेर रत्ननगर गाउँ विकास समितिको कार्यालय भन्नुपर्ने भयो। नगरपालिकै हो भने आफ्नो अगाडिको मान्छे पुरिने खाल्टो देख्न पर्छ कि पर्दैन? सडक डिभिजनले गरेन, त्यो आफ्नो ठाउँमा छ। ल, नगरपालिकाको मापदण्ड के हो? मान्छे पुर्ने जत्रो खाल्टो अगाडि कार्यालय बनाउने मापदण्ड पर्छ कि क्या हो?
रत्ननगर नगरपालिकालाई गाउँपालिका होइन, यसलाई चाहिँ नगर्नी पालिका भनेर चाहिँ नाम राख्दाखेरि हुन्छ।
ए त्यसो भने त्यो चाहिँ सही छ। ल, आजै ज्ञापन पत्र लेखेर बुझाइदिउँ त्यसो भने।
गर्ने मान्छेले श्वेतपत्र के के लेख्छन् के अरे, अब हामी चाहिँ ज्ञापन पत्र लेखिदिउँ।
होइन, यो श्वेत पत्र भन्ने चाहिँ के सेतो मसीले लेख्ने भने कि क्या हो?
अब नेपालमा केही हुनेवाला छैन, यो सेतै हुन्छ भनेर भनेको होला नि।
कुरो त्यस्तो रहेछ, हामी मरी काटे बुझ्न सक्दैन भयो। हुन त यस्तो पनि होला, ग्यास पा होइन, आगो बाल्न पा होइन, अनि जनतालाई भोक लागिरहन्छ, भात पकाउन झ्याउ हुन्छ भनेर धुलो खान छोड्दैन होला के त्यो बाटो।
सही कुरो बोरो, तपाईँको कुरा चाहिँ त्यति राम्रो चाहिँ लागेको होइन कुरो।
अनि कसको चाहिँ राम्रो लाग्यो त? अनि
यो अर्को बोरो छ नि, त्यही बोरोको कुरा चाहिँ एकदमै नराम्रो लाग्छ।
होइन, यो अरूभन्दा पनि यो बाटोको विषयमा यत्रो चाहिँ चोक चोकमा गल्ली गल्लीमा मुन्छे मुन्छे बसेर कति चर्चा गर्छन्, जम्मैको बाट सुनेका छन्। यो अहिलेसम्म कसैले भन्न पर्ने अवस्था त छैन नि। तर पनि किन हो यस्तो कानमा तेल हालेर बस्ने? त्यो ठेकदार कम्पनीले गल्ती गरेको हो भने पनि समाउनु पर्यो, दुनियाँ गर्नु पर्यो। किन हो त नि जनता लड्दिनलाई ठाममा कुर्चीमा राखेको भनेको?
यही त म बुझ्दिनँ के, झन् बाटो खाल्टो भयो, अब त पिच टालो भयो नि हाल्लान् कि, टालो भयो नि हाल्लान् कि भन्यो। हिजो मात्रै फेरि टिपरका टिपर ग्राभल ल्याएर पो थुपारे है। अब त्यो कुन दिन आउँछन् फेरि त्यही खाल्टोमा ग्रेभल हाल्छन्, अनि ग्रेभल हालेपछि फेरि अरू धुलो चाहिँ स्यार पुरै उड्न थाल्छ। क्या मजा बाबा, नेपाली पाउडरको कमाल। अब यो रोकिँदैन, यो चलिरहन्छ, लगेर हो मुन्ना भाइ भने जस्तै हो यो।
फेरि हेर यो बज्याको खप्पर जब यो जेठ असार आउन थाल्छ अनि अब बर्खा लाउन लाग्यो भन्ने बेलामा पिचर्छन्, अनि त्यहाँबाट त पानीले त सडक उति बेलै बिगार्छ।
अनि
हामीले देखेको होइन र कति बनायो, बनेर कहिलेसम्म टिक्यो छ यहाँ?
त्यही त अहिले त्यो भएर यो पानी नपर्ने बेला बनायो भने त टिक्छ भनेर त्यो नटिक्ने बेलाको लागि चाहिँ कुरेर बस्या हुनुपर्छ है पार्टीहरू।
त्यस्तै छ अहिलेसम्म यिनीहरूको काम देख्दाखेरि।
भनेपछि अब हामी के गर्ने त? अब त्यो टिकाराम बुढाको घरमा जाऊँ, अनि बुढालाई निकालेर चाहिँ एउटा अब सम्बन्धित निकायलाई घचघचाउने कार्यक्रम राख्न पर्ने भयो। त्यसो भने
त्यसो भए राख्ने भए राखौँ,
हुन्छ, अब यी मनमा हरि नभएका मान्छेहरूलाई अब एकचोटि गएर हामीले चेताउनु त पर्यो।
जाउँ त त्यतैतिर।
ल जाउँ जाउँ।
ल जाउँ त।
चेताउनी भए जाउँ।
होइन, यो नातिनी बुहारीले के गर्छिन् भने यसो तातो चा खाउँ भन्यो। होइन नातिनी बुहारी, नातिनी बुहारी,
हजुर।
ए बाबा, होइन चा पाकेन भने?
कताको चिया पाक्नु नि, तपाईँको नातिले ग्यासै लिएर छैन।
ए बाबा, ग्यास नलाएर के हो त हौ, दाउरा होला नि, दाउरा पकाउन। ए चा खान नपाएर टेन्सन भयो यहाँ।
म त मरे पनि सक्दिन, आधुनिक जमानाको बुहारी पो हो त।
हत्तेरिका नातिनी बुहारी त्यसो नभन, दाउरा हो नि पकाउन, यहाँ चा खान मन लाग्यो मलाई।
अर्काको फिगर बिग्रिन्न कि क्या हो?
हत्तेरिका फिगर बिग्रेदेखि म फिगर राम्रो बनाइदिउँला क्या, त्यो डिप्टी पार्लर सार्लरतिर लर बनाऊ बनाऊ बा।
सक्दिन म त।
हेर हेर नातिनी बुहारी, अब बुहारी भनेको छोरी समान, आफ्नो बालाई चिया खुवाउँदिनौ, चिया त बनाउ न बा।
ल ल म बनाइहाल्छु नि। अहिले मात्र बनाउने हो, त्यसपछि बनाउँदिन।
ल ल ल, अहिले बनाऊ, त्यसपछि नबनाउने हुन्छ बरु। बल्ल चाह खान पाइने भयो।
बुढा ससुरा बा तातो चिया लाउनु।
बनाउने है बनाउने नातिनी बुहारीले, ल खै ल्याउ त।
हरे कृष्ण हरे राम, मरेपछि परमधाम नारायण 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 नारायण। हजुरबा नमस्कार नारायण।
नमस्कार नमस्कार। ए नातिनी बुहारी ल न, अर्को एउटा पनि चिया त नबनाइ नहुने भयो त।
आमा मैले अघि अर्को पल्ट बनाउँदिन भने होइन, म त सक्दिन।
होइन त्यसो नभन न, चिया त बनाउ न।
ओके, त्यसो भए म त अलपै हुन्छु।
ए लौ न, होइन कहाँ ए नातिनी बुहारी, ल मान्छे गायब, कता गायब कता गायब। ए पण्डितजी ल यही चिया बाँडेर खाऊँ ल।
हरे कृष्ण हरे राम, मरेपछि परमधाम नारायण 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 नारायण। कस्तो आयो जमाना, कस्तो आयो काला, हेर्दा हेर्दै बदलिएछ मान्छेको नि चाला। नारायण म भर्खर घरमै बसेर चिया खाएर आएको, यो चिया तपाईँ नै खानुहोस् नारायण, म त तपाईँसँग यसो गफ गरेर गफिन पो आएको नारायण।
होइन, यता चलाए पनि चल्दैन, यता चलाए पनि चल्दैन, कस्तो गाह्रो भनेको। त्यत्रो त्यत्रो किलो बोकेर चाहिँ सिलिन्डर ल्याएर राखेको पनि धेरै भयो। बोक्दा कहिले यता सारेको छ, कहिले उता सारेको छ, कसैले ग्यास दिने होइन। होइन, यो त मलाई प्यारालाइसिसै भयो कि क्या हो यत्रो गाह्रुङ्ग समातेर। ओहो, चौकी, स्वास्थ्य चौकी यही हो कि के हो? होइन, ए डाक्टर नानी बाबु को छ, ए बाहिर निक्लिनु पर्यो भनेको।
ए कमेन्ट सुन्दा के भन्थ्यो, आइपुग्यो त। को बरबर हो बाहिर? ए हाम्रो लाउरे दाइ परेछ, के छ हो लाउरे दाइ खबर?
होइन ठिक छ, के छ नागे हवलदार भनेको। अब के हो, मधेसीहरू त यता पनि आइ के हो, स्वास्थ्य चौकीमा पनि चाहिँ पाएर दिनुपर्ने स्थिति भएको हो र भनेको।
ए बाबा, यो स्वास्थ्य चौकी होइन हौ लाउरे दाइ, यो त पुलिस चौकी हो।
यत्रो अन्तर्राष्ट्रिय स्तरमा घुमेर आएको लाउरे दाइलाई मजाक गर्ने हो? यत्रो दुःख पाएर चाहिँ ज्यान पनि नचलेर खत्तमै भएको छ है। अनि चौकी चौकी भनेपछि चौकी भनेपछि स्वास्थ्य चौकी भएन भनेको, चौकी चौकी मिलेन भनेको।
ए बाबा, चौकी मिलेर मात्र भएन नि हो लाउरे दाइ, यो स्वास्थ्य चौकी होइन, यो पुलिस चौकी हो।
अब पुलिस हटाएर स्वास्थ्य जोडिदिएपछि स्वास्थ्य चौकी भइहाल्छ नि भनेको।
हो न त हो नि, त्यसरी हटाएर जोडे त हुन्छ, तर के गर्नु, मैले त अपराधीहरूको मात्रै अपरेसन गर्ने गरेको छु, स्वस्थ अथवा अस्वस्थ मान्छेहरू गर्ने गरेको छैन।
होइन के भन्छ, अपराधी हो र भनेको म, मेरो त तिमीले त अपरेसन गरेर चलाएर औषधि दिएर हुँदैन भनेको। लौ न साह्रै गाह्रो भयो।
ए तेरिका लाउरे दाइ एकछिन हल्ला नगरी बस्नु। होइन तपाईँलाई भएको चाहिँ के हो?
अब के भन्नु, साह्रै टेन्सन। यो मधेसको आन्दोलन यतराईमा यस्तो टेन्सनै भएर अब 10 दिन भयो होला यताको ग्यासको सिलिन्डर सार भन्छ, यता सार्यो ग्यास दिन्छ कि भनेर रातभरि आगो बालेर कुर्यो बस्यो, त्यो पनि पाउनु छैन। अनि त्यत्रो त्यत्रो किलोको सिलिन्डर बोक्दा बोक्दै हातै चल्न छोड्यो मेरो त, के भएको?
ए
तपाईँ अब उमेरमा नि अगाडि बढिसक्नुभयो, त्यसमाथि फेरि ज्यानमा चिसो पस्यो होला, त्यसमाथि फेरि ज्यान नचल्यो भने चाहिँ तपाईँ त स्वास्थ्य चौकी नै जानुपर्छ हेर्नुहोस्, पुलिस चौकी आएर हुँदैन हेर्नुहोस्।
होइन मिल्छ भने लाउन, यो चौकी चौकी मिले जस्तै डाक्टर पनि यतै बोलाइदेऊ न, साह्रै गाह्रो भयो, म त हिँड्न सक्दैन।
ओहो, गाउँमा एउटा चाइनिज डाक्टर आएछ भन्ने त सुने हो, खोइ कसरी मिलाउ त? अब आजभोलि इन्डियाबाट सबै कुरा आउन ठप्प भइहाल्यो, अलिअलि आउन थाल्यो चाइनाबाट हो, डाक्टर पनि चाइनाबाट आएन कि त?
होइन यो चाइनिज सामान गतिलो हुँदैन भने जस्तै चाइनिज डाक्टर पनि गतिलो हुँदैन होला। मलाई त अलिकति उपचार गराउनु छ भनेको, के गर्ने होला?
होइन होइन त्यस्तो होइन, चाइनिज सामान गतिलो नहुने होइन, गतिलो हुन्छ। अब गतिलो मान्नुपर्छ के, नेपालीले बानी पार्न पर्ने भने लाउरे नै।
अब त्यस्तो त हो, तर यस्तो स्वास्थ्य भएको बेलामा अब ज्यानै खत्तम हुने गरेर चाइनिज पाराले उपचार गरेर त हुँदैन भयो।
ए भनेपछि नगर्ने।
नगरौँ होला, अब नगरौँ भने पनि ज्यान दुखेर यता नि दुखेको छ, यता टोक्यो उता टोक्यो भने जस्तो छ। होइन यो ग्यासले पनि के गरेको भनेको, साह्रै टेन्सनै भएर भातै नपकाउने भयो भनेको मेरो बुढी त।
हेत्तेरिका लाउरे दाइ, हामी परनिर्भर भयौँ क्या, परनिर्भर भयौँ आफै चाहिँ। यदि यो नेपालको सरकार पनि लाचार हो हेर्नुहोस्, बुझ्नुभयो? म आफै सरकारी कर्मचारी, सरकारले गाली गरे जस्तो हुन्छ हेर्नुहोस्। अब यो नाकाबन्दी भएको यत्रो दिन भइसक्यो, यहाँभित्रै सरकारले कुनै पहल गरेर बायोग्यास निकाल्ने नानाभाती काम गरे भए यति बेलासम्म हामी यो ग्यासको मुख हेर्नै पर्थेन, हामी एकदम सशक्त भइसक्थ्यौँ हेर्नुहोस्। त्यो सबै हाम्रो कमजोरीले अर्काले आएर गर्देला अनि खाम्ला भनेर आ गरेर बसेपछि अनि कसैले खान दिन्छ? मुखा भुसुन पर्छ, अरू केही पनि हुँदैन हेर्नुहोस् लाउरे दाइ।
होइन यो छोरी चेलीहरू पर सर्ने भने जस्तै त्यो पनि पर सरेको कारणले गर्दाखेरि निर्भरता बढ्यो कि के हो, यो त मैले बुझेन त हो।
खै के भयो के भयो हेर्नुहोस्। अब हामी चाहिँ आत्मनिर्भर नभएसम्म हामीलाई सधैँभरि यसरी नै भारतले हेपिरहन्छ। त्यही भएर अब हामी आफै आफैमा चाहिँ नि सम्पूर्ण युवाहरू स्वदेशमै मिलेर स्वदेशमै अब हामी यस्तो गर्छौँ भनेर लागि परे पो अनि ग्यासको चाहिँ विकल्पतिर लाग्न पाइन्छ। त्यो हो नि त कुरो त।
कुरो त चाहिँ खट्टी गऱ्यो है। त्यही भएर पो सरकारले अब पुरानो संस्कृतिलाई चाहिँ सम्झेर त्यो के के भन्छ त्यो दाउरो साउरो बाँडेको रहेछ नि, त्यो दाउरा बालेर त आगो पकाउनै मान्दैन भनेको त्यो लाउरी नि के भएको त्यस्तो?
ए अब बानी पार्नुपर्छ क्या लाउरे नि, भाउजूले नि बानी पार्नुपर्छ। अब हुन त दाउरा मात्र छैन क्या लाउरे, अब यो नेपाल जलविद्युतमा यस्तो धनी छ, अलिकति विचार पुर्याएर टक्क चाहिँ बिहान बेलुका चाहिँ होइन बिजुली बत्ती दिने हो भने त अहिले इन्डक्सन चुलो आछ, के के आछ, नानाभाती आछ, बिजुलीबाट पनि त खाना बनाउन सकिन्छ नि हो।
बडा कस्तो हँसाएर मरेला, एकछिन हाँस्छु है।
होइन लाउरे त के भयो, होइन रोग बढ्यो क्या हो?
त्यस्तो होइन, यस्तो दुखेको बेलामा कति हँसाएको भनेको। अब नेपाल आत्मनिर्भर हुन्छ भनेको, अझै पनि त्यो तेल नभए अझै त्यो बाइक चल्दैन, ग्यास नभए चुलो बाल्दैन, अब तेलै नभएर प्लेन उड्दैन, गाडी चल्दैन, सामान छैन, बढेको बढै छ। अब नेपालमा लोड सेडिङ नहुने रे।
ए बाबा,
त्यो त विशेषता हो नि।
लाउरे दाइले पनि हँसाए, आफू पनि हाँसे, हामीलाई पनि हँसाए बाबा हो। यस्तो हो क्या लाउरे दाइ, यो जनता जबसम्म सक्षम हुँदैन नि, त्यो इराकी केलाई पनि त विश्वले नाकाबन्दी लगायो नि त, कुनै देशबाट जाँदैन, उनीहरूले सिङ्गो विश्वलाई च्यालेन्ज गरिरहेछ। यो कुरो बुझ्ने कसले?
होइन बाहिर अलिअलि कुरो त मैले नि सुनेको है, तर एउटा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि चाहिँ यो हाम्रो नेताहरू छ नि, खालि एकले अर्कालाई टोकेको टोकाइ टोकेको, मिल्ने भन्ने कुरै छैन भनेको क्या। अब अलिअलि मिलेर सबैजना मिलेर काम गरौँ भने त हुन्थ्यो होला नि। अब 2 रुपियाँमा चाहिँ बिजुली भारतलाई बेचेर 17 रुपियाँमा, 17 त बढी हुन्छ होला, 7 रुपियाँमा चाहिँ किनेर ल्याएर चाहिँ कसरी चाहिँ उन्नति हुन्छ देशको भनेको।
बाबा लाउरे दाइसँग कुरो गर्न सकिएन। लाउरे दाइ तपाईँलाई बेथाले टक्ला ऊ तल स्वास्थ्य चौकी छ त्यही जानुहोस्, म अब आफ्नो काममा लागेँ लाउरे दाइ।
ए म त दुखाइ नै बिर्सेछु भनेको, यस्तो यो नाकाबन्दीले गर्दाखेरि दुखाइ नै बिर्सिने बनाइदिएको नि। आइ दुख्यो, म त लाग्यो है नाके हल्दार छ। अब चौकी चौकी एउटै होला भनेर सोच्ने बानी लागेको भनेपछि प्रहरी चौकी र स्वास्थ्य चौकी चाहिँ फरक चाहिँ रहेछ है।
अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम हसाउने चौतारी। एकैछिनको विश्रामपछि कार्यक्रमको बाँकी अंश लिएर पुनः आउनेछौँ। रेडियो अर्पण सँगै रहनुहोला।
विश्रामपछि पुनः स्वागत छ। अहिले तपाई रेडियो अर्पण 104.5 मेगाहर्जमा कार्यक्रम हसाउने चौतारी सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ कार्यक्रमको बाँकी अंश।
आहो, हाम्रो टिकाराममा आहा भनेर देखाउँदैनन् भयो भने कुर्सिया बसेर उल्टो हातले पत्रिका समाएर बस्यान् भने पत्रिकाको फोटो नै उल्टो छ हेर्नु न, बुढाले फेरि हँसाउँछन् भने।
बुढोले उल्टो पढ्ने कम्पिटिसनमा भाग लिएका होला नि त बुढो।
टिकाराम बा, नारायण हजुर नारायण,
नमस्कार नमस्कार बाबुहरूलाई, कताबाट पाल्नु भएको थियो?
कताबाट पाल्नु भएको छ र के नचिने जस्तो गरेर अहिले प्लाट थियो बुढालाई।
के छ हो बाबु र तपाईँको खबर?
ए टिकाराम बा,
हजुर हजुर, यसो पत्रिका हेरेर घाम तापेर बस्या।
के गरेर बसिया छौ? तिमीसँग हामी यहाँ एउटा कुरा गर्न आएको हो।
के कुरा होला बाबु, ल गरिहाल्नुहोस् त।
अब हाम्रो यो चाहिँ सडक बिग्रेर चाहिँ खतम भयो। अब सम्बन्धित निकायले नि सुनेन। आज हामी धेरै गलफती गरियो यही विषयमा। कुरो अब सम्बन्धित ठाउँमा हामीले पुऱ्याएर हुन्छ भने गरौँ भनेर तपाईँलाई यसो अगुवा गर्नको लागि बोलाउन आएको क्या।
ल योमा म एकदम सहमत छु। हाम्रो यो ठाउँको मात्रै होइन, राष्ट्रभरि नै बाटो बिग्रिएको छ।
आबो भनेपछि त हाम्रो यहाँ मात्रै कुम्भकर्ण डिभिजन कार्यालय भने त राष्ट्र भनी नै कुम्भकर्ण डिभिजन कार्यालय पो रहेछ कि क्या हो? म त चिल खाएँ भने।
त्यही भने।
तर सबभन्दा पहिला यो हाम्रो यहाँको चाहिँ निर्माण गर्न पर्यो भन्ने माग क्या बुढा हाम्रो।
हजुर हजुर।
अब कहरी क्यार्ने हो क्यार्ने हो, हाँडी घोप्टे मर फेरि हेर्न टाउकोमा चाहिँ नि के हो त्यो टोपी पनि बाँदर मुखे टोपी लाएर पो आयो त बाबै।
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि कसलाई हाँडी घोप्टे भनेको लोके, तै हाँडी घोप्टे हो नि। तर यहाँ के कुरा भइरहेछ भने मैले त के बाटो बिग्रे के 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 भन्ने सुन्छु त।
बाटो मात्रै होइन बिग्रिनु त तँ पनि बिग्रेकै हो हाँडी घोप्टे, तै पनि अहिलेलाई चाहिँ बाटै बिग्रेको कुरो भइरह यहाँ।
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि आफू बिग्रेपछि सबै बिग्रेको देख्ने यसको बानी चाहिँ नहट्ने भयो के।
ए टिकारामबा, यो हाँडी घोप्टेलाई बुझाइदिनुहोस् त कुरो के हो भनेर।
हजुर हजुर। होइन, बाबुले भनेको कुरो ठिक हो। कुरा के रह्यो भने अब बाटो त बनाउने हामीले बनाउने कि सरकारले बनाउने?
त्यही त म भन्छु त, सरकारले नसक्ने हो भने हामी जनतालाई ल मैले सकिनँ भनेर हात उठाउनु पर्यो। अनि त्यसपछि हामी बनाउँछौँ, श्रमदान गर्छौँ हामी। अनि त्यो बाटो बाटोमा लुट्न बसे नि त्यो गाडीसँग पैसा उठाउन, हो त्यो लुटेरा कम्पनी बन्द गर्न पर्यो, नत्र किन उठाउने?
लुटेरा
हामी जनताले जनस्तरबाटै सवारी साधनको शुल्क उठाएर हामी आफै बनाउन सक्छौँ। रातारात तस्करी गर्ने,
हो, यो लोकेले यो कुरो चाहिँ एकदम कायदाको हो है।
जायज कुरो हो।
यो बाटो यसरी बिगार्ने अनि यिनीहरूलाई लाद्न भएको नगटाहरूले चाहिँ पैसा उठाउने, यो कर उठाउने, यसरी उठाउनु पाइन्छ?
5 रुपियाँ पनि छोडे आएनन् बाबु। मोटरसाइकल लिएर खुरुर गयो, हात तेर्स्याउँछन्, 5 रुपियाँ पनि छोडे आएनन्। अब हामी खाल्टा पर्ने, उनीहरूले पैसा उठाउने
पैसा उठाउने मात्रै हो र बुढा, लुटको धन फुपूको सराधे गर्ने हो तिनीहरू त।
हो।
ए बा, तपाईँसँग कुरा गर्नु थियो।
नओरको दसैँ न परको तिहार, फेरि आइपुग्यो दाम्ना यहाँ।
तपाईँसँग त डिस्कस गर्न थियो क्या, त्यही भएर।
किचकिच गर्न थियो के किचकिच?
तपाईँले मेरो बिहा कस्तो अनिकालको बेलामा गर्द्या त नि, ग्यास छैन, आगो फुक्दा फुक्दा म बिचरा जिरो फिगरको भइसकेँ।
दाम्ना के हो यो फेरि जिरो फिगर बनेको? मैले उ बेलामा छोरी बे नगर, बे गर्नु हुँदैन भन्दा भन्दै कुक्रे भइसकेको थियो नि तँलाई। हट्ट नपट्ट बे गरेर गइहालिस् क्या र? अब दुःख पाए पनि पा, घर गरेर खाए पनि खा, मलाई केही पनि भन्न पाउँदिनस् नि होइन?
त्यति बेला त लोकेसँग लभ परेथ्यो। हजुर त बाउ हो नि, रोक्न सक्नु भएन मलाई।
रोक्न त खोजेकै हो नि दामना, तैँले झुन्डेर मर्छु भनिस् त म के गरौँ? बाउको मन हो क्यारे, त्यही भएर पठाइदिए। अबको टेन्सन चाहिँ मलाई नदेन होइन।
तपाईँले नि मलाई इमोसनल ब्ल्याकमेल गरेर बे नगर भन्या भए त म कहाँ गर्थेँ त नि।
इमोसनल बोलाएको मेल के भन्छन् यो? आजकल चिया पसलमा बोलाएको ती त भने सुन्या हो। यो फेरि इमोसनल हो कि के के इमोसनल हो? यो इमोसनलको कुरा नगर्न होइन।
म त फर्केर जाँदिन, यहीँ बस्ने हो। तपाईँले त कमसेकम चोरेर त खुवाउनुहुन्छ, पकाउनै पर्दैन।
हुँदैन हुँदैन, बे भइसकेका छोरी माइतमा आएर बस्नु राम्रो हुँदैन नि, गाउँलेले कुरा काट्छन्। त्यही माथि साँडे बुढाको गाउँमा छुट्टै इमान र पृष्टि छ नि होइन।
नभए त एउटा सिलिन्डरको व्यवस्था गरिदिनु पर्छ, नत्र त जान्न।
सिलिन्डर फेरि कहाँबाट आयो सिलिन्डर? त्यहाँ ग्यासको डिपो हो कि के मात्र छैन रे। अब जानुपर्छ त्यो फेरि ब्ल्याक व्यापार गर्नलाई, छैन मसँग त।
किनिदिनु पर्छ, दाइजो नै दिनु भएको छैन, त्यही दिनु न त।
तेरो लोके बुढालाई पठा न छिमेकी मिचा राष्ट्रतिर ग्यास लिनको लागि भनेर, मसँग त नमाग्न होइन।
लोके त ग्यास लिन गएको 3-4 दिन भइसक्यो, आउँदै आएको छैन, भाग्यो कि क्या।
नभएदेखि तेरो ससुरा दिल्ली रामलाई गएर भन्छ, मसँग चाहिँ किचकिच गर्ने काम नगर्न छोरी होइन।
ससुराले त मलाई दाउरामा पकाउन लाएर अर्काको जिरो पो बनाइदियो फिगर।
यो कुराको सवाल चाहिँ मसँग नगर। अब कुरु कुरु घर गएर बस्न जा, मलाई चाहिँ टेन्सन दिन नआइजेन छोरी।
यस्ता जाबो बाउ।
जे भने पनि भन, बाउ त मै हो क्यारे क्यारे।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा यो बाटो त बनाउन हुँदैन है, हुँदैन।
ल यो हाँडी घोप्टे फेरि किन सन्क्या होला?
ए माइखानी भाँडो बनाउनु होला होला,
होइन किन हो?
अब वास्तवमा अनुसन्धानै गरेर भन्नुपर्दाखेरि यस्तो बाटो बिग्रिएर धुवाँ बुङ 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 उडिरहेछ। यो उडेको धुवाँ नै हाम्रो पहिचान हो। अब यो हाम्रो पहिचानै मेटेपछि अब अमेरिका जस्तो बनाउन त सकिँदैन। नेपालको पहिचान भनेको यही धुलो हो। अब यो सडक बनायो भने त फेरि धुलो उड्दैन नि।
उसलाई ग्यास्ट्रिक रहेछ कि।
ए यसलाई घरि ग्यास्ट्रिक हुन्छ, घरि लभ्यास्टिक हुन्छ, के के हुन्छ के के।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा ग्यास्ट्रिक होइन लभेस्टिक चाहिँ भयो के।
ल देख्नुभयो बा, अब के आयो कुरो भन्दाखेरि सरकारले केही पनि गर्न सक्दैन है।
हजुर।
अब सरकारलाई के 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 भन्ने ल भन्नुहोस् त।
अब पहिला एउटा ब्यानर बनाउनु पर्यो। अब ब्यानर बोक्ने को म बोकौँ? प्ले कार्ड
ब्यानर त जसले नि मै पनि बोकिदिन्छु नि, बोक्नै पर्यो।
यो बुढो मान्छेले सक्दैनन् हो बोरो,
नारा लाउने कि नलाउने?
नारा नलगाइ त हुँदै हुँदैन, मजाले नारा लाउने हो।
ल ठिक छ।
ए लाएर लाएर यिनीहरूका कुरा सुन्दाखेरि पनि रिस उठेरै आउँछ भनेको। एउटाले यहाँ पहिचानका कुरा गर्छ, कसैले चाहिँ आन्दोलनका कुरा गर्छन्। यो चाहिँदै नचाहिने चिज नेपाल त्यसैले त पछि परेको छ। यहाँ पहिचानका कुरा गरेका छन्, घरि घरि चाहिँ आन्दोलनका कुरा गरेका छन्। अनि धुलो उडाएर चाहिँ नेपालको पहिचान हुने हो? भएको नेपालको पहिचान जोगाउन सकेन। गौतम बुद्धलाई उहाँ घरि मोदीले घरि कता चाहिँ जन्मेको भनेको छ, घरि कता जन्मियो बनाएको छ, अहिलेसम्म केही ठेगान छैन। ती पहिचान जोगाउनेतिर कता हो कता हो।
होइन बोरो,
अब उहाँ सगरमाथा हिउँ पग्लेर चाहिँ दुनियाँ सगरमाथा घट्यो भन्ने दुनियाँ हल्ला छ। अब वातावरण जोगाउन सके त्यतातिरको कुरो हुन्छ। राम्रा राम्रा पहिचान जोगाउने ध्यान छैन। दुनियाँले चाहिँ बाटा धुलो खाएर चाहिँ स्वास्थ्य बिग्रिने कुरा चाहिँ पहिचानको कुरा गर्ने, अनि उहाँ आन्दोलन, उहाँ नाकाबन्दी दुनियाँ आन्दोलन गरेर चाहिँ देश ठप्प भएछ।
हामीले वास्तवमा
अझ फेरि अर्को आन्दोलन गरेर चाहिँ यहाँ चाहिँ पर्चा बोकेर हिँड्ने हो हामी।
हामीले बाटो बचाउ अभियान हो, हामीले राष्ट्र बचाउने होइन।
अब यो टल्कने दाजु पनि के के भन्छन् भने यहाँ आन्दोलन नगरेसम्म केही कुरो पुग्दै पुग्दैन।
त्यही भने।
होइन के हाम्रो नेपालको विकल्प भनेको आन्दोलनै मात्र हो त?
खै के हो के हो होइन टिकाराममा, तपाईँ त जमाना मान्छे, पहिला पहिला यस्तो हुँदा के गरिन्थ्यो? 45 सालमा नि नाकाबन्दी भएको थियो अरे, त्यो कुरो भन न बुढा।
त्यो बेला त सरकारले पुरा केही पनि अभाव थिएन, सबै सरकारले जिम्मा लिएको थियो, हरेक चिज चाहिँ हामीलाई अभावै थिएन। यहाँ त अहिले तेल बेच्न ल्यायो ब्ल्याक भन्छ, सरकारसित मागेको छैन। अब को ब्ल्याकी, सरकार ब्ल्याकी कि त्यो ल्याउने ब्ल्याकी, केही बुझ्नै सकिएन।
त्यही त हजुरले अस्ति भन्नुभएको थियो नि बा, त्यो कालोबजारी कालोबजारी भनेर पहिला ठामबाट बेच्न सके पो अनि त्यसको कुरा हुन्छ त, के भन्दै हुनुहुन्थ्यो नि तपाईँले, भन्नु त के हो?
हजुर हजुर, त्यही त नि, त्यो कालो बजारी कस्तोलाई भन्ने कि? अब सहज रूपमा हामीले 200 300 तिरेर पनि पाइएछ भने पम्पमा जाँदा 200को दिन्छ, लाइन लाएर त्यही पनि लास्टमा पुग्नेले पाइएन भन्छ एक दिन लाइनमा बस्नेले। अब त्यो मान्छे कहाँ जाने? मोटरसाइकल त्यहीँ छोडेर जाने, गाडी त्यहीँ छोडेर जाने। अब 200को तेल 300को तेल हाल्यो भने ऊ त घर त पुग्छ नि। त्यसलाई कालो बजारी भन्ने जस्तो मलाई लागेन कि। सरकारले प्रशस्त मात्रामा दियो भने
पहिला बेच्ने भने ठाउँबाट बेच्न सक्न पर्यो र अनि बल्ल अर्कालाई किन बढिया बेचिस् भन्न पाउनु पर्यो।
भन्नु पर्यो।
हो त्यही हो क्या, चोरलाई पहिला उम्लो ठडाउने बेला तिनवटा चारवटा उम्ला कता फर्किएका छन् त्यो हेर्न पर्ने हो क्या।
हो, ठिक।
क्या गजब कुरा गरे बुढाहरूले भने, म त चिल खाएँ भने। होइन बुढाहरूले के हानि गरे होइन, यस्तो चिप्लो चिप्लो कुरा कसरी जाने होला?
ए आम्मा हो बोरो, हिजो बेलुकाको डबकाले छोडे छैन क्या हो? बुढोहरूले त खत्रै कुरा गर्छन् त।
के के भन्छन्, के के भन्छन् भने
लाएर लाएर यसका कुरा खालि डबकै खाने कुरा आएको छ, तँ जस्तो डबकै खाएर हल्लिरहने मान्छे हो हामी।
सबैलाई काम आतुरी, घर ज्वाइँलाई खाना आतुरी भनेको यही हो।
सही कुरो बुढा कुरो।
क्या दिन्छन् भने। अब मैले बुझाएको कुरो एउटै के हो भने त्यो हाम्रो माखला घरको चाहिँ नरेले पेट्रोल पम्पमा बाइक लगेर राखेछ, अनि रातभरि लाइनमा छडेको, बिहान जाँदा त अगाडिको पाङ्ग्रै रहन्छ भने। क्या अचम्म छ यो देश भने।
त्यो सिसा पनि रहन्छ। म पनि पुगेको थिएँ, बाबु पनि पुगेको थियो।
किन नपुग्नु, लुकिङ ग्लास पनि चोरी हुने होइन, नेपालमा जे पनि चोरी हुन्छ भने के हो मैले कुरै बुझिनँ।
हाम्रा माथिल्लो तहकाले चोर्नी सिकाएका तलका सम्मकालाई अब के खान्छ नि, गरिखान ठाउँै छैन। अब आफ्नो काम गरेर खाम भने जम्मै यो चाहिँ नाकाबन्दीले चौपट भएछ। अब कुरा गऱ्यो भने छिमेकीलाई गाली गरेपछि यहाँ राष्ट्रियता भएको जस्तो देखिन्छ। अब के गर्ने गर्ने के, खै त सरकारले विकल्प दिन परेन भन्छु क्या।
आफू भित्रभित्रै मिल्न नसकेर नि हो क्या यो भएको। जति यो भाइ फुटे गवार लुटे भने जस्तो आफ्नै दाजुभाइ आफ्नै विरुद्ध आन्दोलन गर्छन् है, अनि त्यो गरेपछि त अनि भारतले त मौका पाउँछ, अनि नेपालकै सीमा क्षेत्रमा छिरेर बड्याङ बड्याङ गोली चलाएर आत्मरक्षा गरे भनेर मर्छन् भातेहरू।
होइन यी नयाँ गर्छौँ भनेर आउनेले पनि त यत्रो दिन भइसक्यो गाँठे, छ छवटा चाहिँ उसलाई सहयोग गर्ने भनेर अर्को गठन पनि गरेको हो त्यहीँ, त्यत्रा हुँदा पनि केही पनि गर्न सक्दैनन् त। के काने गरिबका नेता भन्थे दुनियाँ भनेर चाहिँ पहिला भोट पाउन आउँथे त।
त्यो मात्रै होइन, अझ भारतले 15वटा जिल्ला तराईका हाम्रा हुन् भन्दा नि सरकारले अहिलेसम्म प्रतिक्रिया दिन सकेको छैन।
भारतले मात्रै बुढा, नेपालकै हाम्रै नेताले भनिसके, मधेसी नेताले 15वटा जिल्ला भारतको दिनुपर्छ भनेर भनेको चाहिँ नि मैले थाहा पाइसकेँ।
ल्याएर।
यहाँ कुरा गर्छौ बुढा।
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि यो हाँडी घोप्टेहरूले नेपालै सकाउने भयो क्या हो।
अब नेपाल सकाउने भयो होइन, हामी युवाको तर्फबाटै हुनुपर्छ क्या। जे भयो नि हामी चाहिँ उठ्ने बेला भयो, उठ्ने कि नउठ्ने ल भन्नुहोस्।
उठ्ने।
उठ्ने।
नेपाल रहे नेपाली हामी हुन्छौँ, नेपाल रहे नेपाली हामी हुन्छौँ, आत्मा समान बढाए स्वाभिमानी हामी हुन्छौँ। नेपाल रहे नेपाली हामी हुन्छौँ।
लौ त श्रोता, आजलाई हसाउने चौतारी यति नै। अर्को साता फेरि पनि विभिन्न रमाइला प्रस्तुतिका साथमा हामी उपस्थित हुने नै छौँ। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको प्रस्तुति कार्यक्रम हसाउने चौतारीबाट टीकाराम लामिछाने, महेश पाण्डे, विपिन शर्मा आचार्य, निरज कोइराला, रक्षा बस्नेत, सञ्जय दुवाडी र रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।